ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला।
नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा 2075 सालको राशिफल लिएर आएको छु। 2075 सालको ग्रह गोचर हेर्दा शनि वर्षभरि नै धनु राशिमा रहनेछन्, जसले गर्दा आद्य साढे मकर राशिलाई, मध्य साढे धनु राशिलाई र अन्त्य साढे शनिको प्रभाव वृश्चिक राशिलाई रहनेछ। बृहस्पति 2075 सालको असोज 25 गतेसम्म तुला राशिमा रहनेछन् भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्ने देखिन्छ, जसले गर्दा वृश्चिक राशि हुनेहरूको लागि केही राहतको महसुस हुनेछ भने तुला, कर्कट, मीन र मकर राशि हुनेहरूको लागि पनि बृहस्पतिको वृश्चिक राशिको प्रवेशले राम्रो हुने गर्दछ। आउनुहोस् 2075 सालमा ग्रह गोचरले हजुरको राशिलाई के कस्तो फल बताउँदछ। यस भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु। एउटै भिडियोमा सबै राशिहरूको राशिफल बताउँदा धेरै लामो भिडियो हुने भएको हुनाले गर्दा एउटा भिडियोमा तीनवटा राशिहरूको राशिफल बताउने छु, जसले गर्दा हजुरहरूले आफ्नो राशि अनुसारको भिडियो हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि यो वर्ष राम्रो नै हुने देखिन्छ। कृषि कार्यबाट विशेष लाभ मिल्ला। धन, यश र प्रतिष्ठा आदिमा सुधार आउनाले मनमा प्रसन्नता बढ्नेछ। पठन पाठन र बौद्धिक कार्यमा राम्रो हुनेछ। शुभ कार्यमा धन खर्च हुने भएकाले मन प्रसन्न होला। घर परिवारबाट पनि राम्रो साथ मिल्ला। पढाइप्रति मन जानेछ। साउनको समयमा भने मनमा डर चिन्ता बढ्नाले आत्मबल घट्नेछ। कामतिर पनि केही हानि हुन सक्छ। आफ्नो जिद्दीपनले गर्दा काम बिग्रन सक्छ। प्रेम या दाम्पत्य जीवनमा पनि खटपट आउन सक्छ। कुलत वा खराब कामतिर मन जान सक्छ भने भदौमा आफन्त र इष्टमित्रको साथ र सहयोगले गर्दा मनमा हौसला प्राप्त हुनेछ। बौद्धिक यात्रातर्फ मन जानेछ भने कुनै मुद्दा मामिला वा वाद विवादको विषयमा नजाँदा राम्रो हुनेछ। बोलीले गर्दा रोकिएका कामकाजहरू बन्न सक्ने देखिन्छ। सामाजिक र धार्मिक कार्यतिर मन जानेछ। आम्दानीका बाटाहरू खुल्नाले आर्थिक वृद्धि हुँदै जानेछ। नयाँ नयाँ साथीहरूको भेटघाटले गर्दा मनमा खुसी आउन सक्छ। कामकाजमा जोस जागर बढ्ला भने खानपिनमा केही सजग भई अगाडि बढ्नु पर्नेछ। पुसतिरको समयमा भने केही चोटपटकको योग हुँदा अलिक होसियार भएर अगाडि बढ्दा राम्रो हुन्छ। मनको अशान्तिले गर्दा केही अवसरहरू गुमाउनु पर्नेछ। आफूभन्दा ठुला मानिसले गर्दा व्यापार व्यवसायमा घाटा हुन सक्छ। पेट, आँखा र छालासँग सम्बन्धित स्वास्थ्यमा ख्याल गर्नुपर्दछ। फाल्गुनबाट भने पराक्रम बढ्नेछ। भाग्यले पनि राम्रो साथ दिनेछ। केही नयाँ अवसरहरू आउन सक्छ। सरकारी काम वा नोकरीतिर उन्नति हुने समय छ। सन्तान पक्षबाट पनि सुख मिल्न सक्छ। शत्रुहरू पराजित हुनेछन्। पशु चौपायाबाट पनि लाभ मिल्ने समय देखिन्छ। जग्गा जमिन जोड्ने वातावरण सृजना हुनेछ। समग्रमा हेर्दा कर्कट राशि हुनेहरूको लागि 2075 साल राम्रो नै देखिन्छ भने कर्कट राशि हुनेहरूले साउन र पुसतिरको समयमा अलिक सजग र धैर्य भएर अगाडि बढेमा राम्रो हुनेछ। यो समयमा चन्द्रमाको जप, व्रत, पूजा र सोमबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुनेछ र यी महिनाहरूमा आफ्नो खानपिन र कामकाजमा ज्यादा सोच विचार गर्दा राम्रो हुनेछ। भदौ, फाल्गुन र वैशाखको समय भने कर्कट राशिहरूको लागि ज्यादा राम्रो देखिन्छ। कर्कट राशि हुनेहरूको लागि रातो र सेतो रङ राम्रो हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूको लागि यो वर्षको सुरुवातमा भाग्यले साथ दिनेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। आत्मबल बढ्नेछ। दाजुभाइको साथ मिल्ने देखिन्छ। बौद्धिक कार्यमा मान सम्मान पाइएला। अनुसन्धान, पुलिस, आर्मी या टेक्निकलको क्षेत्रमा काम गर्नेहरूको लागि पदोन्नतिको अवसर मिल्ने देखिन्छ। ज्वरो आउने र छालासँग सम्बन्धित स्वास्थ्य समस्याले सामान्य प्रभाव पार्ने देखिन्छ। बोली व्यवहारमा विश्वास बढ्नेछ। परिवारको सपोर्ट मिल्नेछ। व्यापार व्यवसायको लागि फलाम, लत्ता कपडा, औषधि जस्ता क्षेत्रमा राम्रो हुनेछ। आम्दानीको बाटो बढ्नाले मनमा खुसी मिल्नेछ। वाहन सुख मिल्नेछ। साथीभाइको सहयोगले उत्साह मिल्नेछ। साउनबाट भने व्यर्थको भ्रमण हुन सक्छ। अनावश्यक पारिवारिक झमेलामा पर्न सकिएला। सामान्य चोटपटकको भय देखिन्छ। अनावश्यक खर्चले गर्दा मनमा चिन्ता बढ्न सक्छ। आत्मबल घट्न सक्छ। नराम्रा सपनाले मानसिक तनाव बढ्नेछ। पशु चौपायाबाट हानि होला। असोजको समयबाट समयमा सुधार आउनेछ। धन सञ्चयमा ध्यान जाला। जग्गा जमिन जोड्न सक्ने देखिन्छ। सरकारी जागिर या राम्रो जबको अवसर मिल्न सक्छ। मनोरञ्जन र विलासिता पूर्ण समय बित्न सक्छ। छैठौं केतुले मुद्दा मामिलामा जित या शत्रुपक्षमाथि विजय मिल्नेछ। पढाइमा राम्रो होला, सन्तानको सुख मिल्ला। गोप्य कुराको सूचनाले मनमा खुसी मिल्नेछ। परम्पराको पेसामा रुचि बढ्नेछ। आकस्मिक धन लाभको वातावरण बन्नेछ। माघ महिनाबाट भने दाम्पत्य या प्रेममा समस्या आउन सक्छ। लामो समयको स्वास्थ्य समस्या आउन सक्छ। अनावश्यक झमेलाले व्यापार व्यवसायमा तनाव उत्पन्न होला। हरेक कुरामा सहजक भएर अगाडि बढ्नुपर्ने देखिन्छ। विलासितामा ज्यादा ध्यान जानाले खर्च बढ्नेछ। गलत सङ्गतले इज्जतमा आँच आउन सक्छ। सिंह राशि हुनेहरूको लागि वर्षको अन्त्य केही कष्टदायक हुने भए तापनि ज्यादातर समय राम्रो देखिन्छ। साउन, माघ र चैतको समय ज्यादा नराम्रो भएकोले सूर्यलाई जल चढाउने, आइतबारको दिनमा शुद्ध सात्विक भोजन गर्दा राम्रो हुन्छ र वैशाख, असार र मङ्सिरको समय भने सिंह राशि हुनेहरूको लागि उत्साहदायक हुनेछ। सिंह राशि हुनेहरूको लागि सुनौलो र रातो रङ शुभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको लागि यो वर्ष सामान्यतया राम्रो नै हुने देखिन्छ। वर्षको सुरुवात सँगसँगै जीवनमा पनि नयाँ सोच विचार र व्यवहारमा पनि सुधार हुने समय देखिन्छ। गुरुको केही अनुकूलताले गर्दा अध्ययन अध्यापन कार्यमा, धार्मिक कार्यमा, तीर्थव्रतादि कार्यमा सफल भइएला। कामकाजतर्फ मन जानाले आर्थिक अवस्था पनि राम्रो हुनेछ। आफन्तको सहयोगले गर्दा नबनेको कामकाज बन्न सक्छ। नयाँ साथीभाइहरूसँग भेटघाट हुन सक्छ। मनमा जीवनप्रति नयाँ सोच विचार आउन सक्छ। असारको समयमा भने मनमा केही शङ्का उपशङ्काहरू उत्पन्न होलान्। कामकाजमा खटपट आउन सक्छ। बोलीले गर्दा काम बिग्रन सक्छ। आफन्तहरूको साथले गर्दा मनमा महत्वाकांक्षा बढ्न सक्छ। वैदेशिक कार्यतिर बाधा व्यवधान आउन सक्छ। असोजमा भने घर परिवारको साथले गर्दा मनमा प्रसन्नता बढ्नेछ। रोकिएका कामहरूमा सुधार आउनेछ। पुराना साथीभाइहरूसँग भेटघाट हुने समय देखिन्छ। आकस्मिक धन लाभ हुन सक्छ। केही नयाँ अवसरहरू आउनाले कामतिर मन जानेछ। प्रेममा सफलता पाउन सकिनेछ। व्यापार व्यवसायमा रुचि राख्नेहरूको लागि व्यवसायको थालनी गर्ने समय देखिन्छ। मङ्सिरको समयतिर भने आँखा हाड जोर्नीसँग सम्बन्धित रोगले सताउन सक्छ। मनमा चञ्चलता बढ्नाले कामकाजमा असन्तुष्टि हुनेछ। शरीरमा आलस्य बढ्नेछ। खराब साथीभाइहरूको सङ्गतले गर्दा नोकरीमा पनि घाटा हुन सक्छ। नशा सेवनतिर फस्न सकिन्छ। माघबाट भने पराक्रम बढ्नेछ। भाग्यले पनि साथ दिनेछ। घरमा कुनै माङ्गलिक कार्य हुन सक्छ। लामो समयको वाद विवादमा जित हुन सक्छ। दाम्पत्य जीवनमा सुधार आउनेछ। सन्तान पक्षबाट राम्रो साथ मिल्नेछ। पशु चौपायाबाट लाभ होला। जग्गा जमिन या वाहन जोड्ने समय देखिन्छ। समाजमा मान प्रतिष्ठा बढ्नेछ। लामो दूरीको सुखद यात्रा हुन सक्छ। समग्रमा कन्या राशि हुनेहरूको लागि 2075 सालमा सामान्य सङ्घर्ष गर्नु परे तापनि ज्यादातर समय राम्रो नै हुने देखिन्छ। असार र मङ्सिरको समयमा केही सजग हुँदा राम्रो हुनेछ भने वैशाख, माघ र फाल्गुनको समय ज्यादा उत्साहदायक हुनेछ। कन्या राशि हुनेहरूको लागि खैरो, पहेँलो र हरियो रङ शुभ हुनेछ। पक्कै पनि हजुरहरूको लागि आजको यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।